ॐ नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। सरस्वतीले सुर दिनुभयो, गुरुले दिनुभयो ज्ञान, माता पिताले जन्म दिनुभयो, भाग्य दिने भगवान। जय जय श्री राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। भले माखन चोर भगवानको जय होस्। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द, सदाका झैँ आज पनि उनै भूतभावन भोलेनाथ पशुपतिनाथका प्राङ्गण अन्तर्गत रहेर नन्दी स्थल, जुन एकदमै विशेष रूपले भन्नुपर्दा वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको मुख्य केन्द्रबिन्दु भगवान भूतभावन भोलेनाथ र ती भोलेनाथका वाहन नन्दी जो वृषभ, आजभोलि हामीले जसलाई पशुको रूपमा व्यवहार गर्न लागेका छौँ, तर जो साक्षात धर्मको प्रतीक अनि भोले बाबाको अत्यन्तै प्रिय त्यस्ता नन्दीश्वर आज बाटामा भड्किन बाध्य बनेका, आज घरबाट बेघर बनेर बाटामा रहेर प्लास्टिकको टुक्रोलाई चपाउन र दुनियाँका गाली गलोच र पिटाई खानका निमित्त बाध्य बनेका त्यस्ता नन्दीश्वरहरू र साथमा वृद्ध असहाय बन्न पुगेकी ती गौमाता जो साक्षात मङ्गलदायिनी, कल्याण प्रदायिनी, त्यस्तै लक्ष्मी स्वरूपा गौमाता जसलाई सेवा संरक्षण गर्दै गर्दै अगाडि बढिरहेको हाम्रो संस्था मठमन्दिर गाईबाच्छा बचाऊ तथा समाज विकास अभियान नामको संस्था। र यस संस्थाले प्रत्येक जन जनमा, प्रत्येक कान कानमा आज गौका महत्त्वहरू पुगुन् र गौका महत्त्वहरूलाई यदि श्रवण गरिसके पछाडि गौप्रतिको सद्भावना, गौप्रतिको प्रेम सबैमा उजागर भएर जाओस्। किनभने यो रात्रिको समयमा अवश्यमेव राति जब शयनको समयभन्दा केही पूर्व जुन विषयको बारेमा सुनिन्छ, जुन कुरालाई धेरै बेरसम्म ध्यान लगाएर बुझ्ने कोसिस गरिन्छ, सुन्ने कोसिस गरिन्छ, ती कुराहरू रातभरि आफ्ना अन्तर्हृदयमा खेलिरहनेछन् र अत्यन्तै सद्भावना, सद्विवेक अवश्यमेव उत्पन्न भएर जान्छ भनेर प्रत्येक दिन यो रात्रिकालीन क्षण 8:50बाट 9:20सम्मको समय हजुरहरू समक्षमा प्रत्यक्ष रूपमा आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई लिएर म पण्डित यमनाथ दाहाल पनि आजका दिनमा उपस्थित भइ नै सकेको छु भने अबका केही क्षण, समय धेरै छैन, बुझ्नुपर्ने कुराहरू धेरै छन्, हाम्रा व्यवहारिक कुराहरू धेरै छन् र हामी मानव, आज मानव हामी हरेक समय सुख शान्ति समृद्धिलाई चाहिरहेका हुन्छौँ, आनन्दको खोजीमा रहेका हुन्छौँ। तर वास्तविक आनन्दको स्वरूप भनेको उनै प्रभु परमात्मा, उनै गौमाताका स्वरूप नै आनन्दको स्वरूप हो। त्यो हामीले नजानेर नबुझेर आज हामी धेरै पछि परिरहेका छौँ। आदरणीय कवि जसको छोटो भनाइको याद आयो हजुरहरू समक्ष भन्छु, भन्छन् सबै सुख भने सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु सुख त्यहाँ छ। आज सुन्दर लक्ष्मीप्रसाद देवकोटाको यो पंक्ति अत्यन्तै सुन्दर रहेको छ। हजुरहरूले कतिले बुझ्नु भएको छ या छैन, ध्यान दिएर सुन्नुहोला, अवश्यमेव बुझिन्छ। लक्ष्मीप्रसाद देवकोटाले के भन्नुहुन्छ त भन्दाखेरि यो वास्तवमा मानव शरीर जन्म लिएर आइसके पछाडि हरेक क्षण हरेक समय आज सुखलाई खोजिरहेको हुन्छ, आनन्दलाई खोजिरहेको हुन्छ र त्यो सुख आनन्द व्यक्तिलाई कहिले पनि प्राप्त नभएको अवस्था हुन्छ। मानवलाई कहिले पो सुख आनन्द हुन्छ र आमाका गर्भमा आउँछ जब बालक सानो नानीको रूपमा आमाका गर्भमा आउँदा सोचिन्छ होला गर्भमा त सुख होला, न काम गर्नुपर्छ न काज गर्नुपर्छ, केही गर्नु पर्दैन, आनन्द त गर्भमा होला भन्ने सोचिन्छ होला। तर सज्जन यो होइन। गर्भवास समम दुःखम न भूतो न भविष्यति। भागवतमा वर्णन आउँछ कि आज कपिलदेव महामुनिले आफ्नै आमा देवहूतिलाई सम्झाउने बेलामा भन्नुहुन्छ, हे आमा, गर्भमा जति दुःख त्यो बालकलाई कहिले पनि हुँदैन, त्यति धेरै दुःख कष्ट हुन्छ गर्भमा। आज गर्भमा रहेको बालक आज आमाले खाइदिएको थोरै पिरोले पनि उसलाई सताउँछ, थोरै अमिलोले पनि सताउँछ, थोरै चर्कोले पनि सताउँछ। यसरी त्यो गर्भमा विभिन्न वस्तुहरू शौच आदि ती सम्पूर्णमा लतपत भएर बसेको बालक कहाँ सुख पाउँछ र? र सुखको आशमा बालक जन्म लिन पुग्छ भगवानसँग बिन्ती गरेर। जन्म लिएर आइसके पछाडि आज त्यो बालकलाई सानोमा भर्खर जन्मेको बालक आज रोइदिन्छ मच्छरले टोकेर, सानो कमिलाले टोकेर रोएको हुन्छ त्यो बालक। तर आमाले सोच्ने गर्छिन्, ओहो मेरो नानी भोकाएछ, जबरजस्ती ल्याएर खुवाइदिन्छन्। कहाँ सुख भयो र? आज दुःख भयो, अब कति रुनु, आज मच्छरले टोकेर कमिलाले टोकेर रोएको छ, जबरजस्ती मुखबाट अन्न पसाइदिँदाखेरि कठिन हुन्छ नि, गाह्रो पर्छ, बताउन सक्दैन, बोल्न सक्दैन, आफ्ना भावनाहरू व्यक्त गर्न सक्दैन, आफ्ना दुःख कष्टका कारणहरू बताउन सक्दैन भने त्यो कति कष्टकर जीवन छ। र हुर्किँदै गयो, बढ्दै गयो, आज गएर केही ठुलो हुँदै जाँदाखेरि आज साथीभाइसँग साना साना आफ्ना बालसखाहरूसँग खेल्न लाग्यो। खेल्न लाग्ने क्रममा नाना आवश्यकताहरू भइदिन्छन्। छिमेकी फलानुको साथीले आज विभिन्न खेलौना लिएर आउँछ, आफूसँग भइदिँदैन ती खेलौनाहरू, आएर मामु बाबासँग आफ्ना मातापितासँग गुहार गर्छ, मलाई चाहियो भनेर। आमा बुबासँग त्यो सामर्थ्य हुँदैन ल्याइदिने बजारबाट। दुःख भयो नि, रुनुपर्छ, कराउनुपर्छ। बिस्तारै अब विद्यालय जाने अवस्था आयो। विद्यालय जाने क्रममा आज डट पेन कपीका लागि, आज स्कुलका वस्त्रहरूका निमित्त आज उसलाई कष्ट आइदिन्छ, रुन्छ, कराउँछ, विभिन्न साथीहरूको जस्तो देखावटी गर्न लाग्छ, तर उसँग सर्वसामर्थ्यवान हुँदैन। कष्ट त त्यहाँ पनि आइपर्यो। आज स्कुलमा जाने क्रममा, विद्यालयमा जाने क्रममा नम्बर कम्ती आयो, सरद्वारा पिटाइ भयो, त्यहाँ कष्ट त्यहाँ पनि आयो, दुःख त्यहाँ पनि आयो। र बिस्तारै बिस्तारै हुर्किँदै बढ्दै जाँदा ल ठिकै छ, अगाडि पढाइ राम्ररी चलेर गयो। आज 12 पास गर्यो, +2 पास गर्यो, ब्याचलर पनि राम्ररी पास गर्यो। आज बिस्तारै बिस्तारै गएर डिग्रीलाई पनि राम्ररी हासिल गर्न पुग्यो। अब डिग्री हासिल गरिसके पछाडि अब चाहियो नि, यति बेरसम्म पढाइ गर्दा लगानी खर्च भएको थियो, अब कमाउने बेला आयो, जागिर खाने बेला आयो। जागिर खाने बेलामा पनि के हुन्छ त भन्दाखेरि आज साधारण हिसाबले साधारण व्यक्ति जो सिधा सादा छ उसले जागिर भेट्दैन। आज हामीले धेरै ठाउँ त्यस्ता उदाहरणहरू देखेका छौँ कि आज डिग्री पास गरेको व्यक्तिले सिराने मुनि सर्टिफिकेट राखेर साधारण व्यवसाय गरेर जीवनयापन गरेको देखेका छौँ। तर आज थोरै पढेर पनि उच्च ओहदामा रहेर देशलाई नै सम्हाल्न सक्ने सामर्थ्य बनाएका व्यक्तिहरू पनि देखेका छौँ। भने आज डिग्री पास गरिसके पछाडि पनि आज जागिरका निमित्त, कुनै पनि कामका निमित्त विभिन्न नेताहरू समक्ष गएर हार गुहार गरेर त्यो दुःख बिसाउनु पर्ने हुन्छ। आज रोइ कराई गरेर जागिर पनि मिल्यो। जागिर मिलिसके पछाडि अब के भयो त भन्दाखेरि अब त विवाह गर्नुपर्छ। विवाहका लागि यी यावत दुःखहरू, यावत पीडाहरू खप्ता खप्दै खप्ता खप्दै बिहा पनि भयो। विवाह भइसके पछाडि एउटा शरीर थियो, अब त दुईटा बनिदिए। अब विवाह पछाडिका दुईटा शरीर एउटै शरीर धान्न धौधौ परिरहेको अवस्थामा दुईटा शरीर, दुई पछाडि तिन, तिन पछाडि चार, आज त जीवन यत्तिकै व्यतीत भएर जान्छ। आज गधासरी जीवनलाई यापन गरेर अगाडि बढ्ने क्रममा जब वृद्ध अवस्था आउँछ, वृद्ध अवस्थामा आइपुग्दाखेरि हिँड्न डुल्न सक्ने सामर्थ्य रहँदैन। एउटै खाटमा परेर आज साना साना ती नानीहरूलाई खेलेको हेऱ्यो बस्यो, शरीर उठ्न सक्दैन, काम गर्न सक्दैन, जान कहाँ कहाँ जान मन लाग्छ, शरीरले साथ दिँदैन। आज यो अवस्थाको दुःख पनि अत्यन्तै कष्टकर हुने गर्दछ भने यस्तै दुःखै दुःखमा मानवको जीवन गुज्रिएर जाने गर्दछ। वास्तवमा सुखको निमित्त खोजिरहेको हुन्छ, कतै मैले पढ्दाखेरि सुख हुने हो कि, तर पढ्दा पनि सुख भएन, विवाह पछाडि सुख हुने हो कि, विवाह पछाडि पनि सुख भएन। यस्तै प्रकारले सुखको खोजीमा निरन्तर अगाडि बढिरहँदाखेरि तर सुख भने व्यक्तिले कहीँ पनि प्राप्त गर्न सक्दैन। र वास्तवमा सुख भनेको त्यो भगवानको सेवा, त्यो भगवानका प्रतीकहरू गौमाताको सेवा हो। त्यस्ता सेवाहरू जहाँ आफूलाई सब सर्वसामर्थ्य आफू भइसके पछाडि नाङ्गालाई लाउन दियो, भोकालाई खान दियो, अनाथलाई कुनै पनि स्थान प्रदान गर्यो, बेसहारा बन्न पुगेकाको सहारा बन्न गयो भने त्यस्ता कर्महरूद्वारा मात्रै आनन्दको अनुभूति हुने गर्दछ, त्यस्ता कर्महरूद्वारा मात्रै सुखको अनुभूति हुने गर्दछ। किनभने यो संसारमा दुःख त यो संसारको नामै दुःखालय हो। दुःखालयमा शाश्वतम भनेर श्रीमद् भगवत गीतामा वर्णन गरिएको छ भने यो संसार दुःखालयमा व्यक्ति हरेक समय सुखलाई खोजिरहेको हुन्छ अनि सुखको प्रतीक उनै भगवान, उनै गौमाता हुनुहुन्छ। होइन भने विचार गर्नुहोस् है, कस्तो हुन्छ भने एउटा पुत्र जहिले पनि पितापट्टि नै अग्रसर हुने गर्दछ। जस्तो प्रकारले आजभोलि हजुरले देख्नुहुन्छ कि आजभोलि के हुन्छ भने एउटा ढुङ्गा, एउटा पत्थरलाई आकाशपट्टि फ्यालिदिनु होला, त्यो आकाशपट्टि फ्यालिएको पत्थर कतापट्टि फर्केर आउँछ त? आज हजुरले जोडले आकाशपट्टि एउटा सानो पत्थरलाई फ्याँक्नुभयो भने त्यो पत्थर फर्केर पुनः जमिनपट्टि नै आइदिन्छ, पुनः भूमिपट्टि नै आइदिन्छ, माटैपट्टि आइदिन्छ। त्यसलाई हजुरले के सम्झिनु भएको छ? हाम्रो वैज्ञानिक युगमा त विज्ञानले भन्छ त्यसलाई गुरुत्वाकर्षण बल भनेर, तर सज्जन हाम्रो धर्मशास्त्रले के भन्छ भने त्यो पत्थर, त्यो ढुङ्गा भनेको पृथ्वीको अंश हो। आज पृथ्वीको पुत्र हो त्यो ढुङ्गो भने जुन पुत्र ढुङ्गो छ त्यो आफ्ना पितापट्टि आइदिन्छ। त्यो पितापट्टि आउने खण्डलाई त्यसलाई गुरुत्वाकर्षण बल भनियो भने यो पृथ्वीको अंश जो छ त्यो अंश आंशिकबाट कहिले पनि टाढा हुन सक्दैन। जो पिताबाट पुत्र कहिले पनि टाढा हुन सक्दैन। पुत्र हरेक क्षण हरेक समय आफ्ना पितापट्टि आकर्षित भएर आउने गर्दछ। यसलाई आज पृथ्वीको धर्म, पृथ्वीको त्यो सामर्थ्य आज पुत्रलाई पितापट्टि तान्ने क्षमता आज पृथ्वीको हुने गर्दछ। त्यसकारण ढुङ्गा फर्किएर जमिनतर्फ आएको, पृथ्वीतर्फ आएको भने यस्तै प्रकारले हेर्नुहोस्, आगो बालेर जतिसुकै मुनिपट्टि देखाउनुहोस् न, अगरबत्ती त बाल्नु भएको होला प्रत्येक दिन, हजुरलाई त याद छ नि। अगरबत्तीलाई बालेर जतिसुकै उँधो देखाउनुहोस्, अगरबत्तीको आगो जहिले पनि उँभो जान खोज्छ, आकाशतिर जान खोज्छ। किन भनेर कहिले विचार गर्नुभएको छ? वास्तवमा अगरबत्तीबाट बलेको त्यो आगो भनेको सूर्यको अंश हो र जहिले पनि अंश जहिले पनि आंशिकतर्फ अगाडि बढ्छ। मैले भनि नै रहेको छु, आज पुत्र जहिले पनि पिताजीतिर जान खोज्छ। त्यस्तै प्रकारले त्यो आगो बलेको आगो पनि हरेक समय सूर्यसँग मिल्न खोज्छ, सूर्यसँग भेट गर्न खोज्छ र हरेक समय बलेको आगो आकाशतर्फ अगाडि बढ्न खोज्छ, सूर्य भएतिर अगाडि बढ्न कोसिस गर्दछ। र यस्तै प्रकारले पानीलाई हेर्नुहोस् न, पानीलाई बगाइदिनु भने उत्तरपट्टि बग्नुपर्ने हो नि पानी, तर पानी हरेक समय दक्षिणपट्टि जान्छ। आखिरमा पानी कतापट्टि अगाडि बढ्छ त भन्दा पानीको पिता, त्यो पानीका साना साना नदी नालाहरूका पिता भनेको समुद्र, समुद्रपट्टि नै अगाडि बढ्छ, समुद्रसँग मिल्न खोज्छ हरेक समय पानी। यदि हजुरले एक बाल्टी पनि पानी उँभो फ्यालिदिनु भने त्यो पानी केही क्षणमा उँधै आउँछ, किनभने समुद्रको स्थान दक्षिण दिशामा छ। भने जहिले पनि अंश आंशिकतर्फ अगाडि बढ्छ। यस्तै प्रकारले आज भगवानका सन्तति हामी, गौमाताका सन्ततिहरू हामी, आज हामी त्यो गौमाताको स्वरूप भनेको आनन्दको स्वरूप छ, भगवानको स्वरूप भनेको आनन्दको स्वरूप छ भने हामी हरेक समय त्यही आनन्दलाई खोजिरहेका हुन्छौँ, आनन्दसँग मिल्न खोज्छौँ। तर हामीलाई वास्तविक कुन कुरामा आनन्द छ त भनेर त्यो हामीलाई थाहा पाउन सकिरहेका छैनौँ। र आनन्दलाई थाहा पाउने क्रममा हामीले यावत कर्महरू गर्छौँ। आजभोलि त व्यक्तिले अनेक अथाह कर्म गर्न लागे, तर कर्म जति गरे पनि वास्तवमा आनन्दको अनुभूति त्यो धन सम्पत्ति कमाउँदैमा, 4-5 तले घर बनाउँदैमा, अनेक प्रकारका इष्टमित्र जोड्दैमा, अनेक प्रकारका सुख शयनमा शयन गर्दैमा वास्तवमा आनन्द त्यहाँ छैन। हजुर आज डल्लपमा सुत्नुहुन्छ, के हजुर आनन्दले सुत्नु भएको छ? रातभरि तनाव, रातभरि चिन्ता, रातभरि पिर, निन्द्रा आनन्दले आउन पाउँदैन।
आज हजुरले फ्याक्ट्री खोल्नु भएको छ नि त, त्यहाँ कतै केही भइहाल्यो कि, कसैले चोरिदियो कि, कसैले धन सम्पत्ति लुटिदियो कि, आज यी यावत कुराले सताउँछन्। वास्तवमा आनन्द भएर आज हजुरले आनन्दको निन्द्रा पनि ल्याउन सक्नुभएको छैन, आनन्दले भोजन पनि ग्रहण गर्न सक्नुभएको छैन। के गर्नु? यो धन सम्पत्ति सुख शैलमा आनन्द भन्ने लुकेको छैन। वास्तवमा आनन्द भनेको जहाँ आवश्यकता छ त्यहाँ कुनै वस्तुको प्रदान गरेर त्यसमा वास्तविक आनन्द प्राप्त गर्न सकिन्छ, नत्र भने आनन्दको अर्को कुनै स्थानै छैन। र हामीमा शक्ति सामर्थ्य रहन्जेल त हामी भन्छौँ होला वास्तवमा आनन्द हामीलाई यिनै विभिन्न कुराहरूमा छ, यिनै यावत कुराहरू सांसारिक मोहमायामा अनेक इष्टमित्रसँग रमाइलो गर्दाखेरि आनन्द त्यसमा खोजिरहेका हुन्छौँ। आफ्ना विवाह वर्तमान आदि विभिन्न कर्महरू, शुभ कर्ममा विभिन्न यावत पैसा खर्च गरेर पार्टी यस्ता यस्ता विभिन्न कर्महरू हामीले आयोजना गर्दा वास्तवमा आनन्द त्यहाँ छ भन्ने कोसिस खोजिरहेका हुन्छौँ। किनभने शरीर जल्दो बल्दो छ नि त, यो अवस्थामा त यस्तै कुरामा आनन्द लाग्छ। तर जब त्यो वृद्ध अवस्थाले सताउँछ, जब वृद्ध अवस्थाले सताइसकिसके पछाडि हस्पिटलका बेडमा, हस्पिटलका बिस्तारामा परेर ती नर्सहरूलाई वरिपरि घुमेको देखिरहँदाखेरि अनि शरीर हिन्डुल गर्न नसकेको अवस्थामा आज दुवैपट्टिको शरीर दुवै हात थाकेर बसेको, बोली मुखबाट बोली स्पष्ट रूपले फुट्न नसकेको अवस्थामा, त्यो अवस्थामा याद आउँछ, ओहो मैले कुनै कर्म गरेको थिएँ भने आज मलाई यो गाह्रो अवस्था सिर्जना हुँदैन थियो होला, सायद मैले आनन्दलाई प्राप्त गर्थेँ होला भनेर त्यो अवस्थामा ज्ञान हुन्छ। र आज संसारमा भौतारी रहँदाखेरि यी संसारका यावत कुराहरूमा सुख खोज्ने थोरै उदाहरण दिन चाहेँ मैले आज कि यस संसारमा रहेर संसारका यी विभिन्न भौतिक विषयवस्तुहरूमा आनन्द लिइराख्ने हाम्रा महान कवि, जोसँग हामी प्रत्यक्ष रूपमा परिचित नै छौँ, लक्ष्मीप्रसाद देवकोटा। र देवकोटा आज अत्यन्तै नास्तिक स्वभावको हुनुहुन्थ्यो, जो हामी हर कोहीलाई थाहा छ। आज उहाँको नास्तिकता हामी सबैलाई थाहा छ। उहाँले भगवानको मठ मन्दिरमा गएर हत्तपत्त यजन पूजन गर्नुहुन्न थियो। उहाँ आफ्नै विभिन्न क्रियाकलापमा रमाउने कोसिस गर्नुहुन्थ्यो। उहाँ आफ्नै विभिन्न यावत जीवनलाई अगाडि बढाउने कोसिस गर्नुहुन्थ्यो। भगवानका मठ मन्दिरमा गएर दर्शन यी यावत कुराहरूलाई गर्नुहुन्न थियो। तर जब उहाँलाई अत्यन्तै रोगले सतायो, अत्यन्तै ठुलो रोगले सताइसके पछाडि उहाँलाई अस्पतालमा लिएर गइयो। अस्पतालमा उहाँलाई एडमिट गराइसके पछाडि, अस्पतालमा उहाँलाई भर्ना गराइसके पछाडि आज अस्पतालका ती बेडमा, त्यो कक्षमा, अस्पतालका ती कोठामा गएर सुतेको अवस्थामा जब उहाँलाई अन्तिम समय आयो भन्ने ज्ञान भयो, त्यति बेला उहाँले एउटा कपी अनि एउटा कलमलाई मगाउनु भयो र कपी र कलमलाई मगाइसके पछाडि आज उहाँले एउटा सुन्दर पङ्क्तिलाई लेख्नु भएको छ। कति सुन्दर थियो वास्तवमा, त्यसलाई मनन गर्नुपर्ने छ आजको अवस्थामा। उहाँले के लेख्नु भएको थियो त भन्दाखेरि, रहेछ संसार निशा समान, जिउँदो रहँदा नि भएन ज्ञान, न भक्ति भो न भो ज्ञान विवेक, आखिर श्री कृष्ण रहेछन् एक। रहेछ संसार निशा समान। यो संसार त एउटा निशा समान रहेछ, आज एउटा सपना समान रहेछ, निद्रा समान रहेछ। आज यो संसार यस्तो निन्द्रा समानको यो संसारमा आज म भौतारी रहेँ, जबसम्म जीवित थिएँ तबसम्म यो भगवानको मलाई याद आएन, न मबाट भक्ति नै भो, न मबाट ज्ञान नै प्राप्त भो, न मबाट वैराग्य नै मैले स्थापना गर्न सकेँ। तर वास्तवमा आज आएर यो अवस्थामा मैले थाहा पाएँ कि आखिर श्री कृष्ण रहेछन् एक, वास्तवमा भगवान भन्दा ठुलो यो संसारमा कोही पनि रहेन रहेछ। त्यो अवस्थामा अत्यन्तै पश्चाताप गर्नुपर्ने हुन्छ, जुन अवस्थामा आज हात पाउ चल्न छोडेर शरीर शिथिल अवस्थामा, बोली ननिस्केका अवस्थामा, वाक्य बसेका अवस्थामा अत्यन्तै कठिन अवस्था सिर्जना हुन्छ सज्जन। त्यसकारण आखिरमा सकिन्छ भने जीवन राम्ररी नै अगाडि बढिरहेको अवस्था छ भने अवश्यमेव थोरै भए पनि भगवानका निमित्त भक्ति, भगवानका विभिन्न सांसारिक यी सम्पूर्ण भूत प्राणीहरू साक्षात् भगवानका अंशहरू हुन् भने यी सबैको कल्याण गर्नु, सबैको हेरविचार गर्नु, सबैलाई संरक्षण सम्वर्धन सेवा गरेर अगाडि बढ्नु यो मानवको परम कर्तव्य हो भने यसलाई हामीले कहिले कदापि भुल्नु हुँदैन। यिनै कुराहरूमा सुख, वास्तविक सुख लुकेको छ र भगवानका यजन पूजनका फल पनि यिनीहरूका यजन पूजन, यिनीहरूका सेवा संरक्षणले अवश्यमेव प्राप्त हुन्छ। र हामी सदा सर्वदा भगवानका सन्तति हौँ र भगवानको आज्ञालाई पालन गर्ने हो भने हामीले हरेक भूत प्राणीको सेवा संरक्षण गर्नु हाम्रो परम कर्तव्य बनेको छ आजका दिनमा। अब यसरी हामीले प्रत्येक दिन आएर हजुरहरू समक्षमा भनिरहनु त खासै परिराख्ने थिएन। कुन अवस्थामा त भन्दा आजभन्दा 20-30 वर्ष पहिला यसरी टेलिभिजनका माध्यमद्वारा हजुरहरूका घर घरमा हामीले गौका महिमाहरूलाई भनिराख्नुपर्ने आवश्यकता थिएन, किनभने त्यति बेला हामी बुझ्ने थियौँ, ज्ञानी थियौँ, हामी अत्यन्तै सत्वगुणी थियौँ। हामी प्रत्येकका घर घरमा एक एकवटी गौमाता अवश्यमेव सबैले राखेका थियौँ, गाईको शुद्ध दुग्धलाई पान गर्थ्यौँ। त्यो अवस्थामा एउटी पनि गौमाता बाटामा देखिँदैन थियो, एउटी पनि गौमाता बाटामा भट्केर प्लास्टिकको टुक्रोलाई चपाउन बाध्य अनि डस्टबिनमा फ्याँकेको फोहोरमा गएर मुख हाल्न बाध्य हुनुहुन्न थियो। र त्यो अवस्थाको जिन्दगी अत्यन्तै सुदृढ थियो। तर समय परिवर्तन सँगसँगै आज हामीले आफ्ना मौलिक संस्कृति, सभ्यता अनि हाम्रा संस्कारका कुराहरूलाई पनि अत्यन्तै परिवर्तन गर्दै अगाडि बढिरहेका छौँ। र यो खण्डमा भोलिका दिनमा हाम्रो अस्तित्व नै मेटिएर नजाला भन्न सकिने अवस्था छैन, किनभने आज हाम्रो ती जुन गौमाताले हाम्रो अस्तित्व जगाएकी थिइन्, जुन गौमातालाई साथमा लिएर हिँड्दा हाम्रो देश कहिले पनि खण्डित हुन पुगेन। आजका दिनमा हाम्रा छिमेकी जस्ता देशहरूलाई पनि विभिन्न 100 वर्षका समय, लामो समयसम्म आज विदेशीहरू आएर कब्जा गरे त्यति ठुलो देशमा भने आज हाम्रो जस्तो सानो देश पनि आज देवताहरूको साक्षात् क्रीडाभूमि र आज साक्षात् ऋषिश्वरहरूको तपोभूमि, आज देवभूमि नेपाल, आज तिनै हाम्रा पुर्खाहरूले गर्नुभएको योगदानका कारण, हाम्रा जुन पूर्वजहरूले गर्नुभएको महान बलिदान, महान तप, यज्ञ, होमादि यस्ता विभिन्न कर्महरूले गर्दा हाम्रो देश अत्यन्तै सुव्यवस्थित भएर अगाडि बढिरहेको थियो। आज विभिन्न शक्तिशाली देशहरू आएर हाम्रो देशमालाई हडप्न खोज्दा पनि हाम्रो देश स्वतन्त्र बनेर रहन पुग्यो। वास्तवमा त्यो केही न केही तपको प्रभाव थियो, तर आज त्यो पनि नष्ट हुँदै हुँदै आज ती गौमाता, आफै विचार गर्नुहोस्, मैले एउटा सुन्दर कहीँ पढेको थिएँ कि आज जबसम्म भारतलाई नै हेर्नुहोस् न, भारतमा जबसम्म एउटा सुन्दर ढङ्गबाट गौमाताको सेवा भएको थियो, गौमातालाई सबैले आज आफ्नै मातृस्वरूप स्वयं भगवानकी पनि इष्ट मानेर सबैले यजन पूजन गर्ने गर्दथे। त्यो अवस्थामा भारत धेरै ठुलो थियो, भारतको जुन सीमा क्षेत्र थियो त्यो अत्यन्तै ठुलो थियो र पाकिस्तान पनि भारतमै समेटिएको थियो त्यस अवस्थामा। तर बिस्तारै बिस्तारै आज भारतबाट गौमाता लुप्त हुँदै गइन्, हराउँदै गइन्। व्यक्तिले आज कतलखाना खोल्न लागे, आज गाईलाई वध गर्ने संस्थाहरू यस्ता केन्द्रहरू खोल्न लागे र त्यो खोलिसके पछाडि जब गाई माता नष्ट हुँदै जानुभयो, गौमातालाई यत्रतत्र आज व्यक्तिले वध गर्न लागे। तर त्यो अवस्थामा आज हेर्नुहोस् त, भारत दुईटा बनिदियो, एउटा पाकिस्तान भनेर अलग्गै छुट्टिन गयो भने वास्तवमा यसरी यदि गौमाताको अपहेलना निरन्तर रूपमा चलेर जाने हो भने आजका दिनमा त हामी नेपाली हौँ भनेर एउटा सुन्दर नेपालको नाम हामी गर्वका साथ छाती ठुलो पारेर भन्न सकिरहेका छौँ भने भोलिको दिनमा यो अवस्था रहिदेला या नरहिदेला त्यो भन्न सकिने अवस्था छैन। किनभने आजका दिनमा हामी भौतिकवादी भएर अगाडि बढ्ने क्रममा हामीले आफ्ना सम्पूर्ण कुराहरूलाई, आफ्ना रीतिरिवाजहरूलाई नै परिवर्तन गर्दै गर्दै ल्याएर अहिले त हामीले केवल वर्षमा एक दिन, त्यही पनि कसै कसैले त त्यो पनि गर्न छोड्नु भएको छ। आज वर्षको एक दिन लक्ष्मी पूजाको दिन, जुन तिहारको बेला लक्ष्मी पूजाको दिन मात्रै नाना थरी वस्तुहरू गौमातालाई खुवाउने, यजन पूजन गर्ने, केवल लक्ष्मी पूजामै मात्र सीमित गराइदिउँ हामीले गौमातालाई। जसका शरीरमा 33 करोड देवी देवताहरू विराजमान गर्नुहुन्छ, जसका शरीरमा 68 करोड तीर्थहरू निवास गर्छन्, त्यस्तै गौमाता जुन वेदहरूले पनि उनको महिमा गाएका छन्, माता रुद्राणाम द्वैता वसुनाम सुस्वादित्यनम अमितस्य नाभि भनेर वेदले मुक्त कण्ठले गान गरेको छ, रुद्रहरूकी माता भनेर बताइएको छ। यसरी आज ती गौमाताको बारेमा हाम्रा वेदहरूले त मुक्त कण्ठले गान गरेका छन्। अनि अझै पल्टाएर हेर्नुहोस् उपनिषद, उपनिषदले के भन्छ त भन्दा सर्वो उपनिषदो गावो, सर्वोपनिषदो गावो गोपाल दुग्धनन्दन। आज सम्पूर्ण उपनिषदहरू भनेकै साक्षात् गौमाता हुन्।
र यी सम्पूर्ण उपनिषदले यसरी ती गौमाताको महत्त्वलाई वर्णन गरेको छ। र अनेक अनेक भगवानका शास्त्रहरू पल्टाएर हेर्नुहोस् न, जहाँ भगवानका लीलाहरू, गौमाताको लीला नजोडिएको कुनै पनि भगवानको चरित्र नै छैन। यस्ता सुन्दर सुन्दर गौमाताका महत्त्व महिमाहरूलाई हाम्रा अनेक धर्मशास्त्रहरूले बार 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 भनिरहँदा पनि आज हामी यसलाई सुने नसुने झैँ, बुझे नबुझे झैँ गरेर आफ्ना कर्महरू कहिले छोडिरहेका छैनौँ। हामीले अवश्यमेव हाम्रा बानीलाई, हाम्रा व्यवहारहरूलाई परिवर्तन गरेर लिएर जाँदैनौँ भने, परिवर्तन तुरुन्तै गरिँदैनौँ भने अवश्यमेव हामी रहँदैनौँ। हे सज्जन, वास्तवमा हजुरलाई हाम्रो देश सुदृढ भएको देख्ने इच्छा छ। हाम्रो हरेक क्षेत्रमा अत्यन्तै सुसंस्कारी व्यक्तिहरू पदाधिकारी भएर आउन् भन्ने चाहना छ। र आजका दिनमा हामीले एउटा सुन्दर नेपालको परिकल्पना गर्न चाहन्छौँ भने त्यसको सुरुवात हजुरले आफै नै गर्ने हो। किनभने संसार बदल्नु छ भने पहिलो नम्बरमा आफूलाई बदल्नु पर्ने हुन्छ र हामीले सारा नेपाललाई नै सुदृढ बनाउनु छ भने पहिलो नम्बरमा सुदृढ आफू हुनु आवश्यक छ। र आजका दिनमा हामीले यिनै यिनै यावत कुराहरू हजुरहरू समक्ष राखिरहँदाखेरि हाम्रो यस संस्थालाई अगाडि बढाउने क्रममा हाम्रो यस संस्थाका संस्थापक अध्यक्षज्यू आरबी नेउपाने गोपालज्यू जब 2071 सालभन्दा अगाडि पनि गौ सेवाका निमित्त निरन्तर रूपमा खट्टिनै रहनु भएको थियो, तर 2071 सालबाट उहाँले एउटा ठुलो सङ्कल्प लिनुभयो कि अब म कुनै पनि गाई बाछालाई बाटामा रहेको देख्नु नपरोस्, मेरा आँखाले देख्नु नपरोस्, म रहन दिन्न भन्ने उद्देश्यका साथमा यसरी संस्था खोल्नुभयो। र यो संस्था 71 सालबाट चलेर आइरहँदाखेरि यहाँ पहिले एउटाबाट सुरु भएको आज भोलिका दिनमा हामीले स्थान थोरै कम्ती भएर स्थान निर्माण कर्म अगाडि बढेको हुनाले गर्दा 100-150 वटाका हाराहारीमा हामीसँग गौमाताहरू आजका दिनमा यहाँ छन् भने यसको शाखा आज उहाँले आफ्नै जमिनमा काभ्रे जिल्लामा भकुण्डे बेसीमा आज उहाँले स्थापना गरेर त्यहाँ पनि गौमाताको सेवा संरक्षण गरेर अगाडि बढ्नु भएको छ भने यसरी आज उहाँले थालेको कर्मलाई हेर्नुहोस्, पछाडिबाट आज हामीहरू आएका छौँ। किनभने अबका दिनमा हामी जस्तै युवाहरू एकजुट बनेर अगाडि नबढ्ने हो भने हाम्रा यी सम्पूर्ण भौतिकवादीका सिद्धान्त बोकेर अगाडि बढेका हाम्रा राजनीतिक दलहरूदेखि लिएर अनेक स्थानमा रहेर उच्च ओहदालाई प्राप्त गरेका त्यस्ता व्यक्तिहरूले भोलिको दिनमा देशलाई बेचेर नखाइदेलान् भन्न सकिँदैन। भोलिको दिनमा आज धन्नै धन्नै हाम्रो देश 2063 सालसम्म त आज वैदिक सनातन हिन्दू राष्ट्र भनेर अगाडि बढेको देश 73 सालबाट धर्मनिरपेक्ष भयो भने भोलिको दिनमा अर्कै धर्ममा पनि परिवर्तन नहोला भन्न सकिँदैन। तर हामी आज 93% ओमकारवादी जति पनि छौँ हामी सबै एकजुट बन्ने समय आएको छ। हाम्रो धर्मकी धरोहर साक्षात् गौमाता, तिनको संरक्षण सेवा गरेर हामी अगाडि बढ्ने समय आएको छ। र हामी यसरी अगाडि बढ्ने क्रममा यस्ता संस्थाहरू अबका दिनमा फस्टाउनु पर्छ। अनेक स्थानमा यस्ता ती बाटामा भट्किएर विभिन्न यातनाहरूलाई भोग्न बाध्य बनेकी गौमाता र नन्दीश्वरलाई सेवा संरक्षण गरेर हामी सबै एकजुट बन्ने समय आएको छ। र भन्दा भन्दै हजुरहरूलाई थोरै उग्र स्वर पनि आउन सक्छ मेरो तर्फबाट, थोरै चित्त बुझ्दैन नि त सज्जन, के गर्ने, यस्तै हुन्छ। कस्तो भयो भने हामीले अब मौन रहेर त आज गौ संरक्षणका लागि भनेर राखिया छ, अब यसरी हात जोड्ने भन्दा पनि अब भनेको ठुला स्थानमा रहेर आज देशलाई हाँक्ने व्यक्तिहरू समक्ष यी हाम्रा बोली पुर्याउनु छ। किनभने उहाँहरूद्वारा यदि गौमाताका सेवाका निमित्त थोरै मात्रै केही प्रयास भइदियो भने हाम्रो नेपालमा धेरै सरकारी भूमिहरू रहेका छन्, जसमा केही छुट्याएर यदि गौमाताका लागि छुट्याइयो भने अवश्यमेव गौमाताले राहत पाउँछन्। र त्यस्ता स्थानमा गएर गौका निमित्त संस्था खोल्ने त हामी छौँ नि, अवश्यमेव हामीलाई जिम्मा दिनुहोस् न, त्यस्ता कुनै स्थान हामीलाई प्रदान गर्नुहोस्। हामीले 77वटा जिल्लामा एक एकवटा यस्ता स्थान जहाँ वृद्ध बेसहारा बन्न पुगेका हरेक पशु प्राणीले संरक्षण पाउन्, यति मात्रै गरिदिनु भयो भने बास भयो। र मैले भन्दैछु, यदि नेपालभरि रहेका 4 लाखभन्दा माथिको सङ्ख्यामा गौमाताहरू यदि बाटामा देखिन छोडेका भोलिपल्ट नेपाल स्वत रूपमा हिन्दू राष्ट्र हुन्छ। तर पहिलो नम्बरमा गौमाताको संरक्षण गर्नुपर्छ। यदि हाम्रो देश आजभन्दा पहिला सतीले श्रापेको देश भनेर चिनिने गरिन्थ्यो, अहिले बिस्तारै बिस्तारै ठिकै चलेर आएको नि थियो, सतीको श्राप त हाम्रो देशमा छँदै नै थियो। हे सज्जन, हे आमा बुबा, यदि सतीले श्रापेको देश नेपाल त थियो, तर वास्तवमा यदि गौले श्रापेको देश भनेर हाम्रो देश चिनियो भने हाम्रो देश देश रहँदैन है। त्यो सतीको श्रापभन्दा ठुलो श्राप आज गौमाताको लाग्ने गर्छ। गौमाता बाटामा भट्केर यहाँदेखि तलसम्म अश्रुका धारा बगाएको अवस्थामा यदि गौमाताले मानवलाई यदि श्राप दिनुभयो भने हामी हाम्रो अस्तित्वमा रहन सक्दैनौँ। त्यसकारण अब बेला आएको छ, आउनुहोस् सबै साथमा साथ, हातमा हात, काँधमा काँध गरेर अगाडि बढौँ। र प्रत्यक्ष रूपमा हामीलाई निहालेर बस्नुहुने हजुरहरू सबैजनालाई धेरै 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 धन्यवाद। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ र गौमाताका सहयोगका निमित्त मैले त धेरै भन्ने गरेकै छैन, हजुर सच्चा हृदयले आउनु पर्यो।
एउटा गौप्रतिको सम्मानलाई साथमा लिएर आउनु पर्यो। हजुरले यदि हामी समक्ष जोडिएर कुनै वस्तु नै ल्याएर हामीलाई प्रदान गर्नुभयो भने अवश्य स्वीकार्छौँ हामी गौमाताका निमित्त भनेर। र हजुरले दिनुभएको 5 रुपियाँ पनि दान हो, 5 लाखै भए पनि दान हो। जति सामर्थ्य छ त्यति गौमाताको निमित्त अवश्यमेव अर्पण गर्नुहोला। र यदि गौमातालाई अर्पण गर्नुभएको वस्तुमा हजुरलाई कहिले पनि खिन्नता आउने छैन, ओहो मैले कहाँ दिएँ भने यस्तो लाग्ने छैन। हजुरको मनमा सदा प्रसन्नता आउनेछ, सदा सुख शान्ति समृद्धि अनि आनन्दको अनुभूति हजुरले गर्न सक्नुहुनेछ। र गौमाताको श्रापभन्दा ठुलो पनि केही होइन, गौमाताको आशीर्वादभन्दा ठुलो अन्य कुनै आशीर्वाद पनि छैन। त्यसकारण गौमाताको आशीर्वाद कमाउनुहोस्। र प्रत्यक्ष रूपमा हामीलाई हेरेर बस्नुभएको छ भने टेलिभिजनका स्क्रिनमा दुईवटा नम्बर हजुरलाई दिएका छन्, ती सम्पर्क नम्बरहरूमा अहिले नै पनि सम्पर्क गरेर आफ्नो नाम गौमाताका निमित्त दर्ता गराउन सक्नुहुन्छ, गौमाताका सेवाका निमित्त। र हजुरले सकेको जति सक्नुहुन्छ त्यति अवश्यमेव दान गर्नुहोला। यो सबै गौमाताको लागि हो। हामी आएका नै अरूको सेवा गर्नका लागि हो भने योभन्दा ठुलो सेवाको अवसर अन्य कुनै पनि हुन सक्दैन। त्यसकारण अवश्यमेव आउनुहोस्, जोडिनुहोस् भन्दै भन्दै यो रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि बिदा हुन चाहन्छु। जय गौमाता, जय गौमाता, जय गौमाता।